नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने गरी प्रस्तावित विधेयक फिर्ता लिन सरकारलाई आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सांसद केसीले नेपाली समाजमा निराशा बढेको र यसको कारण खोजी गर्दा भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने प्रस्तावित विधेयक फिर्ता लिन सरकारलाई आग्रह गर्नुभएको हो। यो अत्यन्त दुर्भाग्यपूर्ण रहेको भन्दै उहाँले प्रश्न गर्नुभयो, यो कसको निम्ति ल्याइएको हो? लोकतन्त्रको निम्ति, सुशासनको निम्ति, सामाजिक न्यायको निम्ति वा विकासको निम्ति भन्दै प्रश्न गर्नुभयो।
यदि हदम्यादको कुरा सभामुख महोदय, भर्खर ब्याङ्क अफ बडौदाको काण्डमा 37 वर्षपछि 1987को मुद्दा भर्खर अस्ति चाहिँ 3-4 दिन अगाडि फैसला भयो। त्यसमा कति दोषी भए, कति उन्मुक्ति पाए, त्यसका चर्चा हुँदैमा कसैलाई दोष लाउँदैमा तिनीहरू चाहिँ अभियुक्त हुन् अथवा अपराधी हुन् भन्ने होइन। त्यसलाई न्यायिक छानबिन र लजिकल एन्डमा पुर्याउनु पर्ने अहिलेको आवश्यकता हो। त्यसबाट चाहिँ अलमल गर्ने, त्यसलाई चाहिँ लप्पन छप्पन गरेर चाहिँ आलटाल गर्न खोज्ने अनि फेरि भ्रष्टाचार विरोधी र सुशासनको कुरा गर्ने कुरा अब नेपाली जनता पत्याउँदैनन्।
यसैगरी प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भ्रष्टाचार जस्तो कसुरमा कारबाहीका लागि हदम्याद राख्न नहुने अडान राख्नुभयो। उहाँले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा कसुरमा हदम्याद राखेको आपत्ति जनाउनुभयो। प्रमुख सचेतक पाण्डेले भ्रष्टाचार रोक्नका लागि सरकारले व्यवहारबाटै काम गरेर देखाउनु पर्ने भन्दै कडा कानुन बनाएर भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई कारवाही गर्न पनि सरकारले दबाव दिनुभयो। प्रमुख सचेतक पाण्डेले जनताले अनुभूति हुने गरी सरकारले सुशासनको पक्षमा काम गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
भुक्तभोगी जनताहरूको गुनासो र भ्रष्टाचार रोक्नको लागि आवाज दिनौँ बढ्दो छ। भ्रष्टाचार कुराले रोकिँदैन, व्यवहारमा रोकिनुपर्छ, सुशासनबाट रोकिनुपर्छ, कानुनबाट रोकिनुपर्छ। जनताले आफ्नो जीवन व्यवहारमा भ्रष्टाचार रोकिएको अनुभूति गर्न पाउनुपर्छ। हाल प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक उप छलफल चलिरहेको छ। 76 सालमा संसदमा दर्ता भएको यस विधेयकको दफा 16मा मूल ऐनको दफा 45मा संशोधन गर्न भनेर 5 वर्षभित्र मुद्दा चलाउने विषय राखेर आएको छ। भ्रष्टाचार जस्तो कसुरमा हदम्याद राखिनु हुन्न भन्ने मेरो र हाम्रो दलको नेकपा माओवादी केन्द्रको दृढ मत रहेको छ।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्की भण्डारीले भ्रष्टाचारको मुद्दामा हदम्याद राखेर भ्रष्टाचारले उन्मुक्ति दिने वातावरण तयार गर्न लागेको भन्दै आपत्ति जनाउनुभयो। भ्रष्टाचारले उन्मुक्ति दिने वातावरण तयार गर्ने दुष्प्रयास भएको भन्दै यो आफूलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्य नहुने स्पष्ट गर्नुभयो। त्यसैगरी उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार बढाउन नहुने माग पनि गर्नुभयो।
अगाडि बढाइएको छ, त्यो जनताले थाहा पाउनु नै पर्छ भन्ने मलाई लागेर पनि आज मैले यो बोल्ने जमर्को गरेको हुँ। सभामुखज्यू, त्यसैले मैले मुख्य तीनवटा कुरामा म प्रश्न गर्न चाहन्छु। सबभन्दा पहिलो त यस ऐनको दफा 16मा गरिएको 5 वर्षे हदम्यादले भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने वातावरण तयार गर्ने दुष्प्रयास गरेको देखिन्छ।
सांसदहरूले सहकारी पीडितहरूको न्यायका लागि गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका छन्।